हाम्रो यो होटलमा हामीलाई सहयोग गरिरहेको र अरू विभिन्न किसिमले सहयोग गरिरहेको आदरणीय दाजु दिल विकास दाजु, उपस्थित सबै कार्यदल लगायत विधान समिति लगायत सबै समितिका नेतागण, सबैलाई मेरो नमन नमस्कार स्वीकार्नुहोस्। अत्यन्तै मलाई खुसी लागेको छ कि यत्रो सानो समयमा यो हाम्रो प्रयास, अहिले प्रयासै भनौँ, यो प्रयासले ठुलो मार्केट लिने स्थिति देखिएको छ। राजनीतिक क्षितिजमा 2 दिन भयो जय नेपाल पार्टीको नाम चल्यो र जहाँसम्म मलाई लाग्छ अलिकति सुझबुझ राख्ने र नेपालको विषयमा सञ्चार माध्यमबाट बुझिराख्ने व्यक्तिहरूले फलाना फलाना व्यक्तिहरूको प्रयासमा एउटा नयाँ राष्ट्रवादी राजावादी पार्टी खुल्न ला है भन्ने सन्देश यो देशभरि गइसकेको छ। त्यो पनि हाम्रो लागि एउटा ठुलो ठुलो जित हो। अहिले हामीले केही पनि गरेको छैनौँ, हामीले सुरुवातै गरेको छैनौँ। खालि पार्टीको नाम यो हुने हो, सर्वमान्य नेता दुर्गा प्रसाईजी र त्यसको अध्यक्ष धवल शमशेर भनेर मात्रै हामी अगाडि बढेको छौँ। आज नेपाली जनताले यसो बुझ्दाखेरि जुन सन्देशहरू आइरहेको छ, मलाई त विभिन्न ठाउँबाट विदेशबाट पनि सन्देश आइरहेको छ, सदस्यता चाहियो भन्छन्। अझ त त्यो आफूलाई सो उम्मेदवार घोषणा गर्न लागिसके मान्छेले, चिन्नु नजान्नु को हो को हो मान्छे, कहिले नामै नसुने देखेकै छैन फेसबुकमा म फलाना पार्टीको फलाना उम्मेदवार भनेर, के भन्ने मुसुक हाँस्ने बाहेक केही पनि छैन। त्यस कारणले यो राम्रो सन्देश हो र राजनीतिक भनेको टाइमिङ हो। करेक्ट समयमा करेक्ट चिज तपाईँले गरिदिनु भयो भने त्यो सफल हुन्छ। तपाईँले टाइमिङ मिस गरे भने जति टाउको फोडे पनि हुँदैन। र टाइमिङको कुरा गर्ने हो भने पुराना पार्टीहरू विश्वास जनताले नगर्ने स्थिति, बालेन र यो रविको पार्टीको बिस्तारै दुर्दशा भइरहेको स्थिति, विश्वास जनताबाट हटिरहेको स्थिति, यो गणतन्त्र र सङ्घीयताको वितृष्णा जनतामा फैलिरहेको बेला जनताले बालेनहरूलाई भोट दिएर कहाँ फस्यौँ हामी भन्ने परिस्थितिमा पनि भइरहेको बेला ठ्याक्क एउटा राष्ट्रवादी पार्टी, सनातन धर्म हिन्दू अधिराज्य बोकेको पार्टी र राज संस्था बोकेको पार्टीले मार्केटमा आउने प्रयास गरेछ है भन्ने कान ठट्ठरो पारेछन् सबले। मलाई त पुराना पार्टीका अलि ठुलै लेभलका नेताहरूले पनि दुर्गाजी र तपाईँसित भेट्नुपर्छ है भने म अब के गर्ने, ऊ पार्टीमा नेता छन्, हामीलाई भेटेर के गर्छन् अहिले, तैपनि नाइ भन्ने कुरा आएन, हुन्छ भनेको छु। पार्टी छोडेर त पक्कै आउने होइन नि एमाले र काङ्ग्रेस, तर तपाईँहरूसित भेट्ने हो है दुर्गाजी र तपाईँसित भने अब किन भेट्न खोज्या हो, अब मैले सोधिनँ, हामीलाई पार्टी बनाउन दिनुहोस् अनि भेटौँला भने। मान्छेको मनमा यिनले के गर्छ नै भन्ने परेको छ, किनकि यसमा दुई तिनवटा कारण छ।
धन्यवाद हुनुहुन्छ। साथै म काठमाडौँ आएदेखि यो अभियान लिएर 5-4 वर्ष अगाडि आउँदाखेरि मलाई हरेकपल्ट उत्साह थप्ने र सहयोग पनि गर्ने विशेष रूपले यतिखेर आयो। विशेष रूपले माया गर्नुहुने दाईहरू हुनुहुन्छ यहाँ दुईजना। र पछिल्लो समय अब मुकुन्द श्याम गिरी दाई जो मेरो फेरि नाताले ससुराली पनि पर्नुहुन्छ, भन्नु पऱ्यो भने फेरि भोलि पर्सि के भन्लान् मान्छेले, अहिले बरु नाता चलाइदियो भने ठिकै होला होइन। र उहाँहरू सबै तथा हाम्रा अभियन्ता साथीहरू प्रस्तावित दलमा आबद्ध भएर यो दललाई उचाइका साथ अघि बढाउनलाई तयार हुनुभएका सम्पूर्ण, खास गरेर विशेष गरेर आज यो ठाउँमा ल्याइ पुर्याउनलाई अहोरात्र खट्ने सबैजनाले मामा मामा भन्छन्, राजु आचार्य अग्नि सर अग्निजी, हाम्रो माधव कल्पितजी, सम्पूर्ण र सम्पूर्णलाई फेरि र पत्रकार साथीहरूलाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। नमस्ते। अब यो प्रस्तावित पार्टीको विषयमा लगभग लगभग के गर्ने कसरी जाने भन्ने कुरा धवल दाइले राखिसक्नु भएको छ। म तपाईँहरूसँग एउटा के भन्छु भन्दाखेरि 28 सालमा तपाईँहरूलाई म सम्झाउन चाहन्छु, 28 सालमा 2021 सालमा मेरो हजुरबुवाले झापामा सिनेमा हल बनाएको थियो। म एउटा उद्योगपतिको सन्तान हो त्यतिखेर पनि। र 28 सालमा मेरो हजुरबुवालाई सामन्ती भनेर सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओलीहरूको टिमले मारे, कम्युनिस्ट भनेर मारे भाला रोपेर। त्यतिखेर धर्मप्रसाद ढकालहरू जस्ता हस्ती जो झापामा उद्योग सञ्चालन गर्थे, नेपाली उद्योगीहरूलाई काटियो त्यतिखेर, मारियो, भाला रोपेर मारियो, कञ्चराका पासाले काटेर मारियो। धर्मप्रसाद ढकालको त तपाईँले कुरा गर्नुहुन्छ भने 128वटा टुक्रा बनाएको थियो कि मासु, 128वटा टुक्रा। र धर्मप्रसाद ढकालको छोरा त्यतिखेर डक्टर पढेर आएको है, एमबिबिएस सकेर, त्यो छोरालाई पनि काटेर थालमा टाउको राखेको 2 दिन आएको भयो होइन। र त्यो लासको टुक्रा उठाउने त्यतिखेर पन्जा पाइँदैन थियो, त्यो लासको टुक्रा उठाउने एकजना लुइटेलजी हुनुहुन्थ्यो, लुइटेल बुवा हुनुहुन्थ्यो, उहाँ त अहिले खस्नुभयो, हाम्रो ओम लुइटेलको बुवा। उहाँले कहिले पनि त्यो लासको टुक्रा उठाएपछि जहिले पनि चम्चीले खाना खानुभयो कि। यस्तो हृदय विदारक स्थितिबाट कम्युनिस्टहरूको उदय भयो। 2031 सालमा काङ्ग्रेसहरूले हवाईजहाज हाइजेक गरेर सत्तामा पुगे। त्यस पछाडि माओवादी आयो, फेरि यीबाट भएन भनेर फेरि 2052 सालमा एउटा साधारण मास्टरको गुरुको कत्ल्याम गरेर पछाडिपट्टि पाता फर्काएर बाँधेर अनि रुखमा झुन्ड्याएर घाँटीमा सेरेर 2052 साल फागुन 1 गते दुईटा पटका पड्काएर जनयुद्ध सुरु गर्यो। त्यो स्थिति हुँदै हेर्नुहोस् नेपालको राजनीति कस्तो छ, हेर्नुहोस् नेपालको राजनीति राम्रो भएको छैन। तपाईँलाई मैले बुझाउन खोजेको। र यो हिजो अस्ति 2082 भदौ 23 गते र 24 गतेको हेर्नुहोस् त, सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लगाएर 75जना बच्चाको, 76जना बच्चाको रगतमा आहालमा होली खेलेर आज सत्तामा पुग्यो। सत्तामा यी मात्रै पुगेनन्, त्यसरी केपी ओलीहरू पनि त्यसरी नै आएका हुन्, काङ्ग्रेस पनि त्यसरी नै आयो, प्रचण्ड बाबुरामहरू पनि त्यसरी नै आए, बालेन रवि लामिछानेहरू पनि त्यसरी नै आए। यो मैले फ्याक्ट कुरो गर्नुपर्दा यो। तर अब राप्रपा त कसरी आयो आयो राप्रपालाई नै थाहा छ। अब मैले राप्रपाको विषयमा के भनिरहेको होइन, राप्रपा त पार्टी हो कि चौतारी हो कि के हो के हो?
के कसको मुद्दा बोकेको छ? एकातिर राजा राजा हिन्दू राष्ट्र भनेको थियो, एकातिर गएर गणतन्त्रमा भोट मागिरहेछ। अब दाइले अघि भन्नुभयो कमल दाईको कुरा, हलो बोकेर पनि हिँडेका छन्, गाई बोकेर पनि हिँडेका छन्, सूर्य बोकेर पनि हिँडेका छन्, के हिँडेको, कहाँ हिँडेको, कसलाई सोधेको, के गरेको, मैले सबै देखेँ नि, मैले सबै देखेँ। मेरो कुरा फ्याक्ट छ, मलाई लोभ छैन। तपाईँहरूले बुझ्नुहोला, दुर्गा प्रसाईले राजनीति घर बनाएर बस्नलाई गाडी चढ्नलाई गऱ्यो भने त्यो नसोच्नुहोस् र मलाई चाहिएकै छैन। मलाई चाहिएको कुरो के हो भने नेपाल हो र नेपालीहरू। र यो सबै राजनीतिक मैले हेरिसकेपछि म राजनीति गर्ने मान्छे होइन नि, फेरि म राजनीति गराउने मान्छे हो। म प्रचण्ड र केपी ओलीलाई गराउने मान्छे हो नि त राजनीतिक त। तर म आज परिवर्तनले गर्नुपर्ने ठाउँमा आइपुग्यो कि यहाँ फेरि धवल दाइहरूले घुमाएर ल्याउनु पऱ्यो, मलाई हाल्नुभयो क्या, हो कि होइन? मलाई त प्रधानमन्त्री दिएको हो नि त, प्रधान सेनापतिले बोलाएर, मैले नलिएको हो नि त। मैले प्रधान सेनापतिलाई के भनेको थिएँ भने योभन्दा अप्ठ्यारो दिन आउँछ, यो त अहिले केही होइन, योभन्दा अप्ठ्यारो दिन आउँछ, त्यतिखेर यो देशलाई खम्बाबाट थाम्ने त्यो दोस्रो जङ्गबहादुरको उदय हुनुपर्छ, त्यो त्यतिखेर त्यो रूप धारण गरौँला चिफ साहब भने मैले त्यतिखेर मैले भनेको। अहिले आवश्यक छैन, योभन्दा कठिन परिस्थिति आउँछ। अहिले म आउँदा आउँदै आज अहिले भर्खर मैले यहाँ समाचार सुनेको, अहिले भर्खर मलाई खबर आयो, विशेष खबर आयो, 500 जना रोहिङ्ग्या त अहिले भर्खर मात्रै भित्रे, अहिले भर्खर मात्रै भित्रे। यहाँ तपाईँ हामीले सोचे जस्तो राजनीतिक छैन। र मैले यो सबै कुरा बुझेर मैले के गरेँ भन्दाखेरि, हेर्नुहोस्, अघि मैले सबै पार्टीका पृष्ठभूमि भने नि, बिपीदेखि बालेन सुमनको पृष्ठभूमि भने नि, केपीदेखि बालेन सुमनको, रवि लामिछानेसम्मको भने, प्रचण्डदेखि बालेन सुदन सुमनको पनि भने, कसरी आएका हुन् भनेर, बाबुराम भन्नै पर्दैन। तर त्यसरी होइन, हामी गलत बाटोबाट जानु हुँदैन भनेर मैले मेचीको किनारमा महाराज धीराजलाई लिएर गएर पानसमा दियो बालेर शान्ति रूपी दूत, शान्तिका दूत परेवा उडाएर हामी दुईजनाले नै, फेरि सरकार र मैले शान्तिका दूत परेवा उडाएर त्यतिखेर साथ दिने दाइ हुनुहुन्छ यहीँ एसएससी साहब दिलीप बस्नेत दाइ, त्यो दिन म सम्झिन्छु। त्यसरी उडाएर पानसमा दियो बालेर आएको त्यो दियोलाई आजसम्म दुर्गा प्रसाईले निभ्न दिएको थिएन, छैन र दिँदैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस् तपाईँहरूले। किनभने हत्या हिंसा नगरिकन पनि, सिंहदरबारमा आगो नलगाइकन पनि नि त्यो सिंहदरबारलाई दबाबमा राख्न सकिँदो रहेछ नि। त्यो दुर्गा प्रसाईले राखेको छ नि, राखेको छ नि त, अहिले दबाबमा छ नि सिंहदरबार। हाम्रै दबाबको कारणले नि टिओबीको कार्यक्रम रोकियो। भदौ 6 गतेदेखि सुरु हुन आँटेको नेपालमा पहिलोचोटि टिबेटियनहरूको कार्यक्रम हाम्रै दबाबको कारणले रोकियो। सम्मेलन रोकियो। मैले भने नि, ऊ त्यहाँ खरीको रुख छ, लगेर झुन्ड्याउ झुन्डिन तयार छु। त्यहाँ छ सुखराज शासित धर्मभक्तहरूलाई झुन्याएको, हिजो राणाहरूले झुन्याएका थिए। अब फेरि यहाँ मेरो सभापति नै राणा हुनुहुन्छ, फेरि यहाँ गजब त त्यहाँ छ, आइसक्यो दुर्गाले फेरि राणालाई नै अघि बढायो भनेर।
तर सुध्रेको राणा, सुध्रेको राणा भएको,
होइन,
देव शमशेरको राणा।
कुरो बुझ्नु भएन। तर तपाईँलाई मैले भन्न खोजेको, मैले भने नि, म चुडिन्छु तर झुक्दिनँ। किनभने मेरो जिजूले हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले चिठी लेख्दाखेरि 1825मा चिठी लेखेको चिठी मसँग छ।
2500 मोर दिएको त्यतिखेर सिन्धुली मारीको लडाइँ लड्दाखेरि, त्यसको सन्तान हो, देश जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि मैले देश जोगाउनुपर्छ भनेर मलाई हिँडेको मान्छे, यति बुझ्नुहोस् तपाईँहरू। र यहाँ धेरै कुराहरू आए। अब पार्टीको कुरा, पार्टी कसरी चलाउने त्यो दाइले चलाउनुहुन्छ कि भन्यो हामीले। अब पार्टीलाई नयाँ तरिकाले लानु पर्यो। फेरि न हामी त जिस्किन्छौँ, जिस्क्याउँछन्, बेइज्जत हुन्छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, मसँग धेरै साथीहरूसँग काम गरेको हुनुहुन्छ, धेरै साथीहरू मलाई छोडेर पनि जानुभयो, गाली पनि गर्नुभयो, फेरि फर्केर आउनु पनि भयो, आउनु भएको छ होइन। यस्तो चाहिँ हुन्छ कि एउटै परिवारमा मेरै परिवारमा मेरो कुरो मिल्दैन, मेरो दाजुभाइ 6 जना। आमाको गर्भ भनेको त के हो भन्दा एउटा साधन मात्रै हो पृथ्वीमा आउने। अब मेरो आत्मा छुट्टै छ, मेरो दाजुको आत्मा छुट्टै छ। गीतामा त्यही भन्छ नि, मान्छे मरेर जान्छ, भौतिक शरीर मरेर जान्छ। मेरो यो कतिौँ मेरो जन्म हो मलाई नै थाहा छैन, आत्मा त उडेर जान्छ नि। भनेपछि दाजुभाइको कुरा मिल्दैन भनेपछि यत्रो पार्टीमा कुरा मिलाउन त पार्टी भनेको त पार्टी नै हो नि त, कसरी कति गाह्रो हुन्छ। यो त अनेकतामा एकता खोज्नुपर्ने ठाउँ हो नि त। अनेक विचारलाई समेटेर एउटा मान्छेले हिँडाउनुपर्छ। मैले देखेको छु त मेरै अभियानमा, हामीले हाम्रो अभियान चलाउँदा अब एउटा टिम।